Hello guys, welcome to our new vlog. आज हामी पुम्दिकोट चौरासी पूजा एटेन्ड गर्न जाँदैछौँ। पानी परेको छ, बाटो हिलो छ, कतै भत्किएको छ, त्यही पनि हामी आफ्नो यात्रा स्टार्ट गरिसकेका छौँ। हामी पुम्दिकोटको उकालो उक्लिसकेका छौँ मेन रोडबाट। बाटोमा पानी परिराखेको छ, घरि पानीभित्र हाम्रो झ्यालबाट भित्र आएको भएर मैले घरि झ्याल लगाउने घरि खोल्ने गरिराखेको छु। खासै राम्रो भ्युजहरू त आज देखिएको छैन, त्यही पनि अब यो बादलले कुहिरोले ढाकेको भ्युज भए पनि हामीले हेरौँ भनेर हामीले अलिअलि भिडियो रेकर्ड गरेका छौँ। भिडियोहरू राम्रो आइराखेको छ भ्युजहरू। यो खिच्दा खिच्दा नानीले मेरो भिडियो खिच्नुहोस् भनिन्, मैले नानीको भिडियो पनि खिचेँ। हामी गाडीमा भएको भएर हेर्नुहोस् न बाहिर कस्तो कुहिरो लागेको छ। हामी चौरासी घरमा नै पुग्न लाग्यौँ। चौरासी घरमा पुग्न अब पुगिसक्यौँ हामी। अब मम्मी चाहिँ चौरासी घर पुगिसकेपछि गाडीबाट झर्नुहुन्छ। पूजा चाहिँ मेरो मामा घर चौरासी पूजा, हामी चौरासी पूजामा एटेन्ड भयौँ। त्यसपछि हामी लाग्यौँ पुम्दिकोटको उकालोतर्फ। पुम्दिकोट चाहिँ हामी पुरानो बाटो, मम्मीहरू हिँड्ने पुरानो बाटो हिँड्दैछौँ।
दर्शना, दर्शिका, हेलो गाइज।
मम्मीहरूको गाउँ भएको भएर मम्मीले हामी हुँदाखेरि फलेको रुखमा के अरे निबुवा फलेको रहेछ भन्दै हुनुहुन्छ।
भन्नु त हाम्रो पालाको बुटो भन्नु न।
मम्मी एकदम खुसी हुनुहुन्छ आफ्नो बाटो आफू जन्मेको हुर्केको ठाउँहरू हिँड्दा।
त्यही भन।
हामी हिँड्दै बाटो एकदम जुकाहरू लागेको छ, पानी परेको छ्याप्ल्याङ छ्याप्ल्याङ गर्दै हामी हिँडिराखेका छौँ।
हेलो,
रमाइलो नि भएको छ।
मैले पनि त्यही भने।
बाटोमा छोरीको होमवर्कको कुरा गर्दै हिँड्नेछौँ।
तर हामी कति छिटो आइयो है यो टावर भएको ठाउँमा, हेर्न है त्यहाँबाट त।
भ्याकेसन होमवर्क छ, के गर्नु होममा हिँडेर नि भन्दैछन् छोरीले। हामी हिँड्दैछौँ। पानी परेको भएर यता छाता समातेको छ, यता लुगा सबै चिप्लिङ्ग भिजेछ।
दर्शिका हेलो, के गराएको?
यस्तोमा पनि रमाइलो भइराखेको छ।
खुट्टा कोपे चप्पलको मायाला।
मैले छोरीलाई र बहिनीलाई कस्तो भएछ भनेको, खुट्टा कोपेछ, चप्पलको माया लाग्छ, चप्पल खोलेर हिँडेका छौँ भन्दैछन्। हिँडिराखेका छौँ हामी कस्तो। अनि यहाँ बाटोमा हामीले पोखरी देख्यौँ, पोखरी नै राम्रो खालको रहेछ। एकछिन पोखरीमा भिडियो खिच्यौँ। अनि त्यसपछि हामी लाग्यौँ पिच रोडबाट माथि।
बैरागी पारा भए
अब हामी बिस्तारै पुम्दिकोट जाने त्यो मेन रोडमा निस्किन्छौँ।
कहाँ जाने हो त?
अब हामी निस्क्यौँ मेन रोडमा। मेन रोडमा निस्किन नपाए आइसक्रिम आइसक्रिम भन्दै रुँदैछन् छोरी। हामी माथि उक्लेका छौँ। अलिअलि मानिसहरू छन्, आज धेरै मानिसहरू पनि छैन। हामी उकालो उक्लिँदैछौँ, सिँढीबाट माथि उक्लिँदैछौँ हामी। हो पुम्दिकोट म आफै हिँड्छु न भन्दै नानी एक्लै आफै सुई सुई हिँड्दैछन्। पुम्दिकोट पुग्यौँ हामीले। खासै राम्रो भ्युज त देखिएको थिएन हामी पुग्दाखेरि।
बिस्तारै हिँड्नुहोस् बेबी।
बिस्तारै बिस्तारै यहाँको भ्यूहरू खुल्दै गयो। पछि त हामीले यस्तो राम्रो भ्युजहरू देख्न नि पायौँ।
आऊ आऊ
ल हेर्नु कस्तो खुल्दै खुल्दै गएको छ। यहाँ चाहिँ एकदम रमाइलो राम्रो स्वर्ग पुगेको जस्तो अनुभव हुन्छ पुम्दिकोटमा पुग्दा। तर आज चाहिँ हामीलाई त्यसरी रमाइलो भयो। हामी भिडियोहरू पनि खिच्दैछौँ, भ्युजहरू बनाउँदैछौँ, फोटोहरू पनि खिच्यौँ। अलिअलि पानी परेको छ, मानिसहरू अझ भक्तजनहरू धेरै पानी परेको भएर खासै धेरै हुनुहुन्न। तल पोखराको भ्युजहरू पनि बिस्तारै खुल्दैछ, देखिँदैछ, तर त्यति पहिला जस्तो राम्रो देखिएको छैन। त्यसपछि हामी लाग्यौँ पुम्दिकोटकै पारिपट्टि सुमेरु पर्वत छ, जहाँ पार्वतीको र कुमारको मूर्ति भएको ठाउँ छ।
मङ्की भन
हामी त्यहाँ गयौँ। हामीले बिचमा बाँदर देख्यौँ। छोरीहरूले बाँदर बाँदर भन्दै कराए। हामीले खिच्यौँ। बाटो खासै टाढो त नरहेछ, त्यहाँबाट उताबाट पुम्दिकोट पनि देखिँदो रहेछ। हामी बाटोमा हिँड्दैछौँ। हिँड्दा हिँड्दा फेवाताल देखियो। फेवाताल नि आज एकदम फोहोर देखिएको छ, सधैँ जस्तो सफा देखिएको छैन।
दर्श सोच्नु न यहाँ।
रातभरि पानी परेको भएर बाटो घ्यात्रुङ घुत्रुङ गर्दै गर्दै हामी पुग्यौँ। अब पुग्दैछौँ हामी सुमेरु पर्वत। सुमेरु पर्वतको यता साइडमा छ ड्रिम सिटी, जहाँ चाहिँ हामीले धेरै गेमहरू खेल्ने, यहाँ भ्युजहरू लिने गर्नुपर्छ। आज चाहिँ हामी यहाँ पस्न भ्याएनौँ, तल चौरासी पूजामा नि पुग्नुपर्ने भएको भएर हामी सिधै गयौँ सुमेरु पर्वततिर। कस्तो रमाइलो ठाउँ यहाँ सुमेरु पर्वतमा नि रमाइलो। यहाँबाट झन् फेवाताल कस्तो राम्रो देखिँदो रहेछ। तर सो स्याड, आज चाहिँ फेवाताल धमिलो थियो रातभरि पानी परेको भएर।
झन् उता भन्दा नि यताबाट फेवाताल राम्रो देखिन्छ।
अनि हामी यताको यहाँको भ्युजहरू हेर्न लाग्यौँ। पार्वतीको मूर्ति अनि कुमारको मूर्ति हेऱ्यौँ। अनि यहाँ हामीले अलिअलि फोटोहरू क्लिक गऱ्यौँ, भिडियोहरू बनायौँ। अनि हामी यहाँबाट अब बिस्तारै तल लाग्यौँ चौरासी पूजा गरेर। Thank you.